होइन, उहाँलाई मैले पैसा पनि दिएको छैन, उहाँसँग मैले पैसा पनि लिएको छैन। योभन्दा अगाडि मेरो उहाँसँग चिनजान पनि छैन, रिलेसन पनि छैन।
हो,
उहाँ चाहिँ अलिकति अप्ठ्यारोमा परेर विदेशबाट चाहिँ फर्किनु भएको, भर्खर विदेशबाट चाहिँ गएर आउनु भएको।
हो,
त्यो कारणले गर्दाखेरि अति नै सुध्रिएर काम गर्नेछु। मान्छेले कि पढेर जान्छ अरे कि पढेर जान्छ अरे। मैले धेरै कुराकारहरूले चाहिँ भन्नुभयो अरे 50 लाखमा बिक्री गरेको, त्यो किनेको बिक्री गरेको, त्यो पैसाको लेनदेन भन्ने कुरा उहाँहरूलाई पनि दुवै पक्षमा कुरा गरिन्छ नि त होइन।
हो, हो।
र दुवै अर्को पक्षलाई पनि होइन, अर्को दिदीले चाहिँ कुरा गरेर हाम्रो एकजना चाहिँ पीडित हुनुहुन्छ लौना म्याडम, उहाँलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्नुभयो। अनि मैले पनि झसक्क के सम्झेँ भने मलाई पनि छोरीको एकदमै लानु, यो बच्चा यहाँ लाउने लुगा पनि साइजको छैन, यो दुधको बोतलहरू मैले पनि टेन्सनले पुरै घाउ पाकेको छ, पेट पुरै पाकेको छ भनेर हिँड्न नसक्ने अवस्थामा चाहिँ आइरहनु भएको थियो। र मैले ठिक छ, उहाँको बच्चा उहाँको लाने अधिकार छ होइन, हामीले बाबुआमाबाट वञ्चित गराउने हामीले सकभर चाहिँ।
म्याम नमस्ते। हजुर हजुर, ठ्याक्कै एउटा ग्राफ चाहिँ उल्टो देखियो अहिले होइन तत्काल।
हजुर नमस्ते। हजुर
अब वास्तविक कुरा त तपाईँले कतिपय मिडियामा पनि भनिसक्नुभयो, तर फलानीले चाहिँ बच्चा पो बेच्न आँटेको रहेछ अथवा भनौँ यसरी ब्ल्याकमेलिङ पो गरेको रहेछ भन्ने खालका आरोप आइरहेका छन् नि म्याम।
हजुर हजुर।
कसरी लिइरहनु भएको छ? वास्तविकता के थियो, किन त्यस्तो भएको?
वास्तविकता के थियो भने मैले चाहिँ एउटा आफू चाहिँ महिला सोचेर, महिलाको पीडा चाहिँ सोचेर मैले उद्धार गरौँ भनेको उद्धार गर्ने सिस्टम चाहिँ मिलेन के, सिस्टम मिलेन।
हजुर।
र उहाँसँग मैले पैसाको बार्गेनिङ पनि गरेको होइन, उहाँलाई मैले पैसा पनि दिएको छैन, उहाँसँग मैले पैसा पनि लिएको छैन। योभन्दा अगाडि मेरो उहाँसँग चिनजान पनि छैन, रिलेसन पनि छैन। उहाँ चाहिँ अलिकति अप्ठ्यारोमा परेर विदेशबाट चाहिँ फर्किनु भएको, भर्खर विदेशबाट चाहिँ गएर आउनु भएको। त्यो कारणले गर्दाखेरि अति नै पीडा, उहाँको घर जाने अवस्था छैन, आत्महत्या बाहेक उहाँको केही विकल्प नभएको, बच्चाको त सुद्धा होइन भएकोले मैले एउटा उद्धार गर्दाखेरि त दुईटाको ज्यान बच्छ भन्ने उद्देश्यले चाहिँ मैले गरेको, तर उद्धार गर्ने हाम्रो सिस्टम चाहिँ मिलेन, किनभने उहाँ पनि लेडिज पर्नुभयो, म पनि लेडिज परेँ, त्यो दुइटैको चाहिँ सिस्टम अलिकता चाहिँ बिग्रिएर चाहिँ यो मेरो मिस्टेक हुन पुगेको।
विकल्प थिएन। मिलेन।
यो मैले मिस्टेक गरेकोमा चाहिँ धेरै धेरै म सरी भन्छु। आगामी दिनहरूमा चाहिँ म एकदमै सुध्रिएर काम गर्नेछु। मान्छेले कि पढेर जान्छ अरे कि पढेर जान्छ अरे, मैले धेरै कुरा बुझेँ यो केसले गर्दा होइन, र यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा पनि मैले थाहा पाएँ।
हजुर।
र पैसाको बार्गेनिङ पटक्कै होइन, कतिपय मलाई साथीभाइहरूले चाहिँ मलाई आरोप लाउनु भएको छ, तपाईँले चाहिँ बिक्री गर्न खोजेको 50 लाखमा, अहिले भर्खरै तल पनि पत्रकारहरूले चाहिँ भन्नुभयो अरे 50 लाखमा बिक्री गरेको, त्यो किनेको बिक्री गरेको, त्यो पैसाको लेनदेन भन्ने कुरा उहाँहरूलाई पनि दुवै पक्षमा कुरा गरिन्छ नि त होइन, र दुवै अर्को पक्षलाई पनि खोजेर कुरा गर्नु होला।
हो, हो, हो,
हामी बिचमा पैसाको लेनदेन केही छैन, सिर्फ बच्चालाई चाहिँ गर्ने कुरा हो। र मैले आमालाई यतिसम्म पनि भनेँ कि तपाईँ यति धेरै पीडित हुनुहुन्छ भने ठिक छ, मेरो बस्ने ठाउँ छ, यस्तो सुत्केरी अवस्थामा हुनुहुँदो रहेछ, अपरेसन गरेको मान्छे हुनुहुँदो रहेछ, ठिक छ, मैले मानवतालाई गर्नुपर्ने कर्तव्य यही हो र म हजुरलाई चाहिँ सहयोग गर्नेछु। र पछिसम्म पनि बच्चा अस्ति बच्चा नभए पनि, तपाईँको बच्चा यहाँ नभए पनि तपाईँले चाहिँ मलाई सम्झिन सक्नुहुन्छ।
हो,
तपाईँलाई केही आपद विपद परेमा मैले धेरै पो सहयोग गर्न सक्दिनँ, सानोतिनो मैले केही सहयोग गर्न दिन सक्छु र यहाँ बस्न पनि त एउटा सहयोगै हो, त्यो पनि म हेल्प गर्न सक्छु भनेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ त्यो पनि भनेको थिएँ।
हो, हो। कतिपय के हुन्छ भने म्याम, जस्तो प्रत्यक्ष हजुरले सुरुमा चाहिँ उसकै आमासँग नभेटेको भन्ने कुरा हो
हजुर, मैले आमालाई यहाँ बच्चा लिन आउँदाखेरि मात्रै मैले भेटेको आमालाई होइन।
देख्नुभयो?
अर्को दिदीले चाहिँ कुरा गरेर हाम्रो एकजना चाहिँ पीडित हुनुहुन्छ लौना म्याडम, उहाँलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्नुभयो। अनि मैले पनि झसक्क के सम्झेँ भने मलाई पनि छोरीको एकदमै इच्छा होइन, र मेरो बाबु एउटा मात्रै छ र यहाँनिर यो नानीहरू छ र यो बच्चाहरू पनि एउटा छोरी भएपछि त अलिकति मक्ख पर्छन्, खुसी हुन्छन् भनेर ठिकै छ नि, एउटा आमाले न्याय पनि पाउँछ, बच्चा मर्नबाट बच्चा पनि भनेको कारणले चाहिँ मैले
त्यो बिचको जुन महिला भन्नुभयो नि, उहाँ पनि समाजसेवी यस्तै केही सङ्घ संस्था हो कि त्यत्तिकै?
हजुर नाइ, उहाँ संस्था के चलाएर बस्नु भएको मान्छे हो, संस्था चलाएर बस्नु भएको।
ए हो, उसैको संस्थामा आमा छ त्यसो भए होइन?
आमा उतैतिर छ, तर संस्थाको नाम साम मलाई त्यस्तो मैले फेरि डिटेलमा उहाँलाई त्यस्तो केही मैले सोधेकै छैन कि।
ए हजुर, ए हो। त्यसरी उहाँ मार्फत ल बच्चाको व्यवस्थापन चाहिँ तपाईँ गरिदिनु पर्यो, हेरचाह गरिदिनु पर्यो, पालन पोषण गर्नु पर्यो होइन भनेर।
हजुर हजुर, उहाँले कुरा राख्नुभयो यस्तो यस्तो बच्चा छ, मलाई फेरि छोरा मान्छे मलाई चाहिएन, किन भन्दाखेरि छोरी छोरी चाहिँ यहाँ एकजना छोरा राख्यो भने त ऊ हुन्छ, छोरा त्यही ठाउँमा छोरा मान्छे भएको भए म राखिदिने थिइनँ होइन, र छोरी मान्छे भएकोले चाहिँ मैले राखिदिएँ।
राख्नुभयो। र अर्को कुरा, त्यसरी ल्याउँदाखेरि तपाईँले डाइरेक्ट ऊबाट लिँदाखेरि अब विदेशबाट आएकी रे छोरी जन्माएर यसरी यस्तो संस्थामा ल्याइछ राखिछ भन्ने खालको प्रचार होला, भन्ने पनि एङ्गल हो। एउटा महिलाको उसको पनि एउटा आत्मसम्मान बचोस् भन्ने उद्देश्यले तपाईँले।
प्रचार प्रसार भन्दाखेरि पनि, प्रचार प्रसार भन्दा पनि मैले अनि मेरो घर परिवारसँग पनि सल्लाह गरेँ होइन।
ए हजुर।
मेरो हस्बेन्डलाई पनि, मेन त हस्बेन्डलाई पनि सल्लाह गर्नुपर्छ। अनि हस्बेन्डलाई भने एउटा दिदीले चाहिँ मलाई यस्तो यस्तो भन्दै हुनुहुन्छ, के अरे एउटा विदेशबाट आएको महिला छ अरे, त्यो चाहिँ एकदमै पीडामा छ अरे भन्दाखेरि बुझेर मात्रै है, त्यो जस्तो पायो त्यस्तै बच्चा उठाएर ल्याउनु हुँदैन भनेर भने। अनि मेरो दिदीको पनि बच्चा छैन, 10-11 वर्ष भयो बिहा भएको, उहाँको पनि बच्चा छैन। अनि उसलाई तैँले लिने त भन्दाखेरि आ कसको कसको बच्चा म त लिँदिनँ, मेरो हस्बेन्डले मान्नुहुन्न भने। अनि मलाई चाहिँ बिचरा त्यो बच्चा चाहिँ कतै लगेर फालिदिने हो कि के गर्ने हो कि भनेर चाहिँ मैले उद्धार गर्न खोजेको, उद्धार गर्ने क्रममा चाहिँ यस्तो।
हो, ठिक छ म्याम। अब हुन त जनताले, आम दर्शकले खोजेको कुरा यही छ, कतिपय अलि नराम्रो क्वेसन गरौँ नभन्नु होला होइन म्याम।
हजुर हजुर हजुर।
अब यो अहिलेको परिस्थिति यस्तै छ। त्यो जसरी कार्टुनमा हालियो राखियो नि झाडीको छेउमा अथवा एकान्त ठाउँमा, त्यो सोच चाहिँ त्यो बिचको जुन महिला हो त्यो र तपाईँ बिचमा यसो गरौँ यसरी जाउँ भन्ने कुरा हो।
मैले उहाँलाई मलाई आइडिया छैन, अब यो बच्चा लगेपछि त मैले त्यहाँ बालगृहमा मलाई देख्छ होइन, र म त बच्चा पाउने पनि भएको छैन भनेपछि मैले के भन्ने भन्दाखेरि त तपाईँले उतातिर लगेर चाहिँ तपाईँले मिलाउनु होला भनेर भने मैले के गर्ने, अब यहाँ भएको बच्चालाई चाहिँ असर नपरोस् भनेको, किन भन्दाखेरि यिनीहरू पनि त आमा बाबु विहीन हो, आमाले त यसरी छोडेर हिँड्दा रहेछन् बच्चा भनेर बरु भेटेर ल्याएको भन्दा त अलिक सभ्य हुन्छ भनेर चाहिँ अनि भेटेको चाहिँ हो गरेको मैले।
नपरोस्। ए त्यसरी गर्नुभयो।
हजुर।
त्यो हिसाबमा जुन कतिपयले अब त्यहाँ छोड्नुभयो, कसैले लगेको भए के हुन्थ्यो भन्ने कुरा हो, तर जे होस् हजुरहरूकै त्यहाँ मान्छेहरू त्यहाँ अलरेडी हुनुहुन्थ्यो तपाईँहरू।
होइन होइन, हाम्रो नानीहरू चाहिँ सधैँ त्यहीँनिर नै हुन्छन् होइन।
हो हो हो
र पानी नपरेको दिनमा 4 बजेदेखि 6 बजेसम्म चाहिँ खेल्ने एरिया भनेको तिनीहरूको त्यहीँ हो।
हजुर हो हो। अहिले जुन किसिमको कुरा आइरहेको छ, जुन तपाईँले त्यो कार्टुनमै राखियो त्यसरी ल्याइयो भन्ने खालको कुरा गरियो, किन गरियो भन्ने प्रश्न छ क्या म्याम, किन त्यसो गर्नु? हुन त अघि पनि भन्नुभयो तपाईँले होइन?
किन गरियो भन्दाखेरि मैले महिलाको चाहिँ अति नै समस्या बुझेर हो होइन।
हजुर
र उसलाई अब सुत्केरी अवस्था अलिक तगडा भएर उसले घरमा पनि सम्पर्क गर्न सकेको छैन, ऊ सम्पर्कविहीन भएर बसेछ होइन।
हजुर
अनि ऊ समाजमा पनि यसरी मिडियाहरूमा आयो भने त समाजमा ऊ बाँच्न सक्दैन भन्ने कारणले चाहिँ गर्न खोजेको। र मैले खुसी भएर मैले बच्चा ल्याएँ नि त भनेर मेरो दिदीहरूलाई फोटो गरेको, उनीहरू पनि खुसी भएर फेसबुकमा पोस्ट गर्दैछन्।
हो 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 हो
मैले पोस्ट गरेको छैन, मैले पोस्ट गरेको भनेको नानीको न्वारानको दिन आज हाम्रो प्राप्तिका छोरीको चाहिँ यति बजे चाहिँ न्वारान छ र विधिवत हिसाबले चाहिँ हामी चाहिँ यसो गर्दैछौँ भनेको कारणले गर्दाखेरि चाहिँ अनि दिदीले चाहिँ उसले त्यो मात्रै हो मैले पोस्ट गरेको।
हजुर। ए म्याम अर्को कुरो, जस्तो पहिले चाहिँ बच्चा दिने भनौँ न एक किसिमको जोगियोस् राम्रो होस् कतै पालन पोषण होस् भन्ने, र फेरि अहिले खोज्न किन आमा आइछिन्?
हजुर हजुर। किन खोज्न आउनुभएछ भने यो मिडियाहरूमा धेरै देख्नुभएछ होइन।
अँ
धेरै देखेपछि अब जे भए पनि मैले एक हप्ता बच्चालाई राख्दाखेरि त मलाई कति धेरै माया लाग्यो होइन, माया लागिरहेछ, सम्झना आइरहेछ त्यो बच्चाको होइन।
हो हो
र सबै बच्चाको लुगा चाहिँ मैले भनेको छु बच्चाको लुगा चाहिँ लानु, अब यो बच्चा यहाँ लाउने लुगा पनि साइजको छैन, यो दुधको बोतलहरू मैले पनि किनेर ल्याएको थिएँ, कतिजनाले ल्याइ पनि दिनुभएको थियो, त्यो मैले राखेर के काम होइन, बरु बच्चालाई लानु।
हो हो।
अब सक्नुहुन्छ भने यदि तपाईँलाई त्यस्तो गाह्रो छ भने यहीँ आएर बस्नु, तपाईँको आफ्नो बच्चाको केयर पनि गर्नु, तपाईँलाई खाने बस्ने म सबै व्यवस्था गर्छु र आफू म ठिक भएँ है अब म जान्छु भन्दाखेरि तपाईँ जान पनि सक्नुहुन्छ। मैले त्यो पनि कुरा राखेको छु उहाँलाई।
ए त्यस्तो राख्नुभयो। उहाँ रिसाउँदै आउनुभएको छ कि होइन म्याम सरी भन्दै आउनुभयो तपाईँको?
नै सरी, मैले रिसको आवेगमा भन्दा नि मेरो मिस्टेक भयो होइन, तनावमा मैले एकदमै म तनावमा थिएँ, अहिले मेरो यो टेन्सनले पुरै घाउ पाकेको छ, पेट पुरै पाकेको छ भनेर हिँड्न नसक्ने अवस्थामा चाहिँ आइरहनु भएको थियो।
अँ तनावमा त्यो बच्चा।
र मैले ठिक छ उहाँको बच्चा उहाँको लाने अधिकार छ होइन, हामीले बाबुआमाबाट वञ्चित गराउने, हामीले सकभर चाहिँ उनीहरूलाई मेलमिलाप गराउने, छुट्याएर राख्ने हाम्रो उद्देश्य छैन, त्यो कारणले गर्दा ल ठिक थाहा छैन मलाई।
हजुर। उहाँको बुवा पनि कता केही थाहा पाउनु?
अनि त्यसपछि ल ठिकै छ भनेर उहाँ आउनु भएपछि म भर्खरै यहाँ न्वारन सकेर कम्तीमा पनि त्यो दिन 150-200 जनाले चाहिँ आउनुभयो मान्छेहरू। यदि मेरो त्यस्तो हजुर न्वारनको दिन, अनि यदि मेरो बेच्ने उद्देश्य भएको भए, मैले त्यो गलत सोचले राखेको भए म कसैलाई पनि बच्चा भेट्न दिन्थेन होला, हस्पिटल किन लान्थेँ होला होइन, नभए मलाई त्यो हस्पिटल किन लानु परेको थियो र बच्चालाई यो न्वारन किन गर्न पर्थ्यो होला र सबैजना मिडियाहरू आउनु भएको छ, मैले सबैलाई भेट्न दिइरहेको छु, मान्छेहरू आइरहनु भएको छ, सबैलाई मैले भेट्न दिइरहेको छु भनेपछि यसलाई चाहिँ मैले पैसाको बार्गेनिङ भएकै छैन, पैसाको कुरै भएको होइन होइन।
न्वारन भनेको अस्तिको दिन। हो हजुर। हो हो हजुर।
र अब मैले त्यो देखेँ र ठिकै छ नि त, मलाई पनि आवश्यकता छ, मलाई पनि रहर छ भनेर मात्रै मैले उ गर्न खोजेको। अब त्यो हाम्रो सिस्टम चाहिँ अलिकता लिने सिस्टम चाहिँ नमिलेको र मैले प्रहरीलाई खबर गरेँ, उहाँहरू आउनु भएपछि अब उहाँहरूले चाहिँ यहाँबाट बच्चा दिनु भनेर तपाईँलाई मैले दिएको, तपाईँले मलाई बच्चा दिनु भन्दै हुनुहुन्थ्यो।
हो
मैले के भने मैले यसरी दिन मिल्दैन, यो सारा संसार मिडियामा आइसकेको केस हो।
हजुर।
त्यो कारणले मलाई लेख्ने भाती नपुग्ला, मैले त्यहाँ चौरीबाट बच्चा लिएर आएँ त तुरुन्तै मैले पत्रकार उसलाई खबर नगर्दाखेरि मिडियालाई के अरे प्रहरीलाई खबर नगर्दाखेरि मेरो मिस्टेक भयो होइन।
प्रहरीलाई मिस्टेक भयो जुन।
त्यस्तै फेरि पनि केही मिस्टेक भइदिएला भनेर चाहिँ मैले प्रहरीलाई खबर गर्दा पुष्पा म्याडम तपाईँ उहाँलाई राख्दै गर्नु, म आधी घन्टामा चाहिँ आउँछु भन्नुभयो। तर आधी घन्टामा आउन अलिकति उहाँ बाहिर हुनुभएकोले लेट लाग्यो। उहाँहरू चाहिँ अब सानो बच्चा पनि थियो अनि जानलाई हतारिनु भयो। मैले म्याम त्यसरी जान हुँदैन, ल हिँड्नुहोस् भनेर चाहिँ लिएर गएँ।
ए ए हजुर।
प्रहरीमा गएर प्रहरीलाई जिम्मा लगाइदिएँ। अब त्यो सबै मलाई सिस्टम थाहा छैन होइन।
हो।
र उहाँहरूले उहाँको अपरेसन भएको रहेछ त्यो चेक गर्नुभयो, कहिले भएको रहेछ, डिस्चार्ज कहिले भएको रहेछ, बच्चाको त्यहाँ सबै हेर्नुभयो होइन, जन्मेको ओरेको सबै हेर्नुभयो।
हजुर।
हेरेपछि ल सही आमा हुनुहुँदो रहेछ भनेर मलाई पनि एउटा कागज गर्नुभयो होइन। कागज गरेपछि उहाँलाई पनि कागज गर्नुभयो र हामी दुईजनालाई चाहिँ अनि गरेको।
हजुर। हजुर। त्यो आमा नै फेरि खोज्न आउँदाखेरि त हामी आफै छाँगाबाट खस्यौँ, तपाईँलाई कस्तो फिल भयो?
म पनि लागेको थिएन कि आउनुहुन्छ, यसरी आउनुहुन्छ, किन भन्दाखेरि उहाँलाई त अब बाँच्न पर्छ, कसरी चाहिँ अब घर जाउँ भन्ने छ होइन। अब अपरेसन नर्मल भएको भए त एक महिनामा तगडा हुनुहुन्थ्यो होला, अब अपरेसन भएर झन् घाउ अब सबै पाक्यो भनेपछि त उहाँ त अझै एक वर्ष जति पनि तगडा हुनुहुन्न, कसरी चाहिँ जानुहुन्छ होला, अनि सम्पर्क कसरी गर्नुहुन्छ होला, घरमा कहाँ छु भन्नुहुन्छ होला, कसरी आएँ भन्नुहुन्छ होला, यत्रो दिन भइसक्यो आएको र कसैसँग पनि केही कन्ट्याक्टै छैन अरे उहाँको।
हजुर। ए अर्को कुरा क्या म्याम, केयर बालगृहको जुन काम कर्तव्य भनौँ, अगाडिको जुन किसिमको यात्रा छ, तपाईँ बिचमै केही खेल त खेलिएन कसैबाट तपाईँलाई?
हजुर हजुर। खेल खेलेको भन्दा पनि नाइ, त्यस्तो खेल कसैले खेलेको होइन।
खुट्टा तान्ने प्रवृत्ति हुनसक्छ नि कतै केही?
खुट्टा तान्ने प्रवृत्ति पनि होइन होइन। मैले त्यो बेचबिखन गरेको पनि होइन, केही गरेको पनि होइन। पैसा लेनदेन, यदि मैले पैसा लेनदेन गरेर बिक्री गरेको छ भने, कसैलाई दिएको छ भने कानुन बमोजिम चाहिँ म सहन तयार छु होइन।
हजुर। हजुर।
मैले त्यो गरेकै छैन, मेरो त्यो उद्देश्यले गरेको पनि होइन र मेरो खुट्टा कसैले पनि तानेको छैन।
हजुर।
हामीले यो मिलाउने क्रममा चाहिँ हाम्रो सिस्टम चाहिँ नमिलेको, हामीले चाहिँ कसो कसरी गर्नुपर्ने भन्ने चाहिँ थाहा भएन, दुवैजनालाई त अन्जानको कारणले गर्दा चाहिँ यस्तो भयो।
हो। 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 हुन त यस अगाडि पनि तपाईँले 12-15 जना साना कलिला नानीहरूको भविष्य यहाँ बनाउँदै हुनुहुन्छ होइन, त्यो काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँको कैयौँ राम्रा कामहरूको बिचमा कहिलेकाहीँ केही प्रक्रियामा तलमाथि भयो होला, तर के चाहिँ हो भने अहिले हामी तपाईँको बिचमा हेर्ने हो भने आम मानिसले प्रष्ट रूपमा नबुझ्दाखेरि गाली गर्नेहरूको लर्को छ।
हजुर। हो
हामी नेपालीहरूको प्रवृत्ति के छ भने गहिराइसम्म नबुझिए पनि अलिकति हिन्ट्स थाहा पाइसकेपछि पनि गाली गरिदिने, अथवा एकछिनमा हिजोसम्म अबै राम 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 भने जस्तो माया गरे जस्तो र एकछिनमा यस्तो पो रहेछ भने जस्तो कुरा काट्ने प्रवृत्ति छ नि।
हो हो हो।
तपाईँ आफूले आफैलाई चाहिँ हिजोसम्म वाहवाही हुँदाखेरि हजुर तपाईँ भन्नेहरू र आज खुट्टा तान्नेहरूमा धेरै फरक पाउनु होला नि तपाईँले होइन, कस्तो फिल?
धेरै फरक पाएँ, तर मैले कतै केही पनि हेरिरहेको छुइनँ होइन।
हजुर।
म चाहिँ केयर गरिरहेको छु। अब मैले खाना नखाएसम्म बच्चाहरू खाना खाएनन् होइन, र म अगाडि बसेर बच्चाहरूलाई चाहिँ खाना खुवाएँ, त्यसरी चाहिँ उ गरिरहेको छु।
हो।
र म अब टेन्सन त अलिकता भइहाल्छ र फेरि पनि एकदमै म सरी भन्छु, आइन्दा जसरी मैले यो बच्चाहरूलाई हुर्काइरहेको छु फेरि आगामी दिनमा पनि म त्यही सिस्टममा चाहिँ जानेछ होइन। र एउटा उद्धार गर्ने क्रममा चाहिँ यस्तो भइदिएको हो। र उहाँहरूले मलाई देश विदेशमा रहनुहुने आमा बुवा दिदी बहिनी दाजुभाइहरूले धेरै गाली गरिरहनु भएको छ, तर मैले त्यो उद्देश्यले गरेको होइन। यहाँहरूले चाहिँ मेरो भावना चाहिँ बुझिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छ। प्लिज एकचोटि गलत गर्दैमा उहाँलाई चाहिँ लात्ती हानेर भिरबाट खसाल्ने कुरा आउँदैन र हजुरकै बच्चाहरूले पनि घरमा एकचोटि मिस्टेक गर्दाखेरि उहाँलाई चाहिँ सुध्रिने मौका दिइन्छ, त्यस्तै मेरो पनि धेरै सुध्रिने मौकाहरू होलान् होइन।
हो।
र आगामी दिनमा यो बच्चाहरूलाई चाहिँ मैले कति बच्चाको भविष्य चाहिँ लतालिङ्ग पार्ने छैन र बच्चाहरूलाई जुन अवस्थामा मैले राखिरहेको छु त्योभन्दा पनि अझै राम्रो चाहिँ मैले काम गर्दै जानेछु।
तपाईँ आफू कतिको कमजोर हुनुभएको छ यो बिचमा?
छैन, म कमजोर छैन। कमजोर भएको भए त्यसरी म बोल्ने नै थिइनँ नि त।
हो।
म चाहिँ कहिले पनि कमजोर भएर त्यसरी होइन।
हो।
अब अलिकता त हुन्छ, मैले रियलाइज गरेँ, मैले यो सिस्टम चाहिँ नमिलाएको कारणले गर्दा आज मैले दुःख पाएँ। बरु यसो गर्नुपर्ने रहेछ, प्रहरीमा चाहिँ लगेर बच्चा मैले यसरी ल्याएँ है, फल्नाले चाहिँ मलाई दिएको भनेको भए त्यो हुन्थ्यो होला भन्छु होइन। र पत्रकारले नै बोलाएर मलाई चाहिँ यसो यसो गरेर यो उहाँ चाहिँ पीडित हो, यसो गर्नु भएको हो भनेर भन्नु पर्थ्यो, त्यो पनि मैले भनिनँ होइन।
हजुर।
तर मैले प्रहरीलाई अरू कसैलाई नभनेर प्रहरीलाई भनेको प्रहरीले चाहिँ गोप्य राखिदिनु हुन्थ्यो नि त होइन।
हो।
सर मैले चाहिँ यसो यसो गरेर उहाँ पीडित हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ यसरी बच्चा जन्मियो, यो बच्चा चाहिँ अलिकता आमा चाहिँ अलिकता गाह्रो परेकोले गर्दा मैले बच्चा यसरी चाहिँ राख्न खोजेँ, यसको सिस्टम चाहिँ के होला भनेर भन्नु पर्थ्यो। त्यो मेरो एउटा मिस्टेक भयो होइन।
हो, त्यो मिस्टेक हो। हो।
मैले चाहिँ कसैलाई पनि नभनिकन आफै चाहिँ यो गर्न थालेँ, त्यो काम गर्ने भएको गर्दाखेरि चाहिँ कुरा बिग्रेको।
हो। हो। अहिलेको स्थितिमा जुन यो परिवेश आइरहेको छ तपाईँलाई होइन, यो स्थितिमा हिजोसम्म गजब भन्नेहरूले भनौँ न एकैचोटि यो प्रहार गर्न खोज्दा अथवा नराम्रो कुराहरू भनिरहँदा, यस्तो प्रचार गरिरहँदाखेरि चाहिँ कतिको चित्त दुख्छ म्याम?
हजुर हजुर। होइन, अब चित्त दुखाइ त मेरै गल्ती छ, चित्त कसरी दुखाउनु र यहाँहरूलाई म के भन्छु भने मेरो भावनालाई चाहिँ बुझिदिनु होला।
हो।
म कसैसँग पनि लुट्ने, ठग्ने, झुटो बोल्ने, मैले एक वर्ष अगाडि चाहिँ मेरो अति नै अवस्था कमजोर थियो। पोहोर भदौदेखि मात्रै म यो मिडियामा आएको हो होइन।
हजुर।
मैले पोहोर भदौसम्म चाहिँ उतातिर चाहिँ असोज के अरे साउनसम्म चाहिँ म उतातिर चाहिँ म सबै आफै एक्लै म्यानेज गरिरहेको थिएँ होइन। अनि यतातिर आएपछि चाहिँ अलिकता मेरो होस्टेल थियो, होस्टेल चाहिँ पनि राम्ररी चलेन।
उता भनेको कता म्याम?
असार साउन उतातिर चाहिँ म आफैले सबै म्यानेज गरिरहेको थिएँ र भदौ लागेपछि चाहिँ मैले मिडियाहरूलाई गुहार्न थालेँ।
ए उता टाइमको कुरा गर्नु।
किन भन्दाखेरि अब होस्टेल मेरो यो पाल्ने आधार भनेको मैले बच्चाहरूलाई चाहिँ होस्टेल चलाएको थिएँ होइन।
हजुर।
होस्टेल पनि राम्ररी चलिरहेको छैन अहिले। अब कम्पिटिसनको मार्केट भयो र अब बन्द हडताल त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अलिकति सङ्कट परेकोले मात्रै मैले सबैसँग चाहिँ मैले आग्रह गरेको। र पुरानो मान्छेहरूले चाहिँ मलाई कतिजनाले भन्नुभएको छ तपाईँ मिडियामा रोएर नाटक गर्नुभयो भने त्यो रोएको नाटक मैले गरेको होइन, मैले पुरानो दिन सम्झेर चाहिँ मैले रोएको हो। अहिले चाहिँ मैले हजुरहरूले पनि धेरै भिडियोहरू हेर्नुभयो होला, त्यो भिडियोहरूमा चाहिँ मैले कसैसँग पनि यो बच्चालाई सहयोग दिनु भनेर चाहिँ मैले भनेको छैन।
हजुर।
किन भन्दाखेरि मैले यति भनेको छु, बच्चालाई आशीर्वाद दिनु र मलाई साथ हौसला चाहिँ दिनु होला। हौसला दिनुभयो भने अझ पनि मैले काम गर्न, म एउटा लेडिज मान्छे हो र भोलि पनि मैले बाँचेर म पनि उहाँ पीडित जस्तै म पनि एउटा लेडिज हो र भोलिको दिनमा गाउँ समाज सबैसँग चाहिँ म बाँचेर चाहिँ बस्नुपर्छ। र यसरी गाली बेइज्जत गरिदिनु भयो भने क्लियर कुरा नबुझिकन मिडियाले नै अब विभिन्न अफवाह पनि फैलाइदिनु भएको छ मलाई, जसरी प्रहरीको हिरासतमा छ भनेर भन्नुभएको छ।
हो
म हिरासतमा छैन, मैले सिर्फ लगेर बुझाइदिएँ र मैले आफूले कागज गरेँ।
हो हो प्रहरी।
अनि मैले उहाँहरूलाई के भने भने सर त्यस्तो काम पऱ्यो भने चाहिँ मलाई बोलाउनु होला, म हजुरहरूको चाहिँ म हाजिर हुन्छु भनेर चाहिँ म आएको हो। म त्यसरी भागेको पनि होइन।
हामीले अहिले आउँदा पनि अटलबाजी के गरेका थियौँ भने तपाईँ पक्कै प्रहरी हिरासत कतै हुनुहुन्छ होला, त्यो एउटा कुनैले लेखेको देखेर हामीले त्यस्तै आङ्कलन गऱ्यौँ र यहाँको स्थिति चाहिँ के रहेछ भनेर बुझ्न आउँदाखेरि।
हजुर हजुर। यस्तो यस्तो मिडियाहरूले चाहिँ अलिकता बुझेर मात्रै काम गरिदिनु होला होइन। पुष्पा अधिकारीलाई चाहिँ हिरासतमा छ, फल्ना ठाउँमा थुनेर राखेको छ, मेरो पनि त घर फ्यामिली होला, सबैलाई त चिन्ता हुन्छ होइन। यस्तो यस्तो गरिदिनु भएको छ र यो चाहिँ कृपया मैले गलत गरेँ भन्दैमा मलाई यसरी बाण प्रहारहरू चाहिँ नगरिदिनु होला। गलत सबैबाट हुन्छ, तपाईँबाट पनि हुन्छ, मलाई पनि हुन्छ। अब ड्राइभरले गाडी चलाउन जानेको छ र गाडी एक्सिडेन्ट हुन्छ भनेर घरमा बसिराखेर पनि हुँदैन नि त होइन।
हो हुँदैन
मैले काम पनि गर्नुपर्छ, काम गर्दै जाँदा कहिले लडिन्छ, कहिले बाटो हिँड्दा कहिले लडिन्छ, कहिले ठेस लाग्छ।
पर्यो।
त्यस्तै हो, मलाई यो ठेस लाग्यो र मेरो आँखा खुल्यो, अब चाहिँ मैले यस्तो गर्न हुँदैन भनेर यो मेरो पहिलो मिस्टेक हो।
हो, तर मलाई अचम्म के लाग्यो भने तल नानीहरूले त्यो केराहरू बिस्कुटहरू बाहिर फालेको देखेँ।
हजुर हजुर
कतिपय युट्युब चलाउने साथीहरू लगायत अरू मिडियाकर्मी अथवा कसले ल्याएर छोडिदिनु भएको रहेछ।
हजुर हजुर हजुर
हामीलाई यसो भन्यो, अहिले यस्तो मम्मीलाई यस्तो भनिदियो, अथवा अघि पनि आएर तिमीलाई पनि बेच्छ अरे भनेर भन्दैछ क्या कसले।
हजुर हजुर
रुँदै थियो बच्चाहरू त्यहाँ होइन, बच्चाहरू पनि रुँदै थियो। र अर्को कतिपयले पैसै फिर्ता मागेर भन्ने हल्ला छ क्या अहिले। के हो यो खास?
पैसा अब जस्तै सामान बिस्कुट ल्याउनु भएको छ, बच्चालाई खाना दिन भनेर ल्याइदिएको, उहाँले फिर्ता मागेर लानुभयो, त्यही भएर बच्चाहरूको चाहिँ चित्त दुखाइको कुरा चाहिँ त्यो हो।
अँ
ठिक छ, उहाँहरूलाई चित्त बुझेन, सहयोग फिर्ता लिनुभयो। उहाँले चाहिँ एउटा प्राप्तिकालाई मात्रै छोरी मान्नु भएको रहेछ, अरूहरूलाई रहेन रहेछ। अरू पनि त त्यस्ता मेरा 15जना नानीहरू छन्, मैले उनीहरूलाई पनि पाल्नुपर्छ होइन।
हजुर। हो
र अब उहाँले माग्नुभयो, मैले रिटर्न दिएँ। र अरू त अरू अब पैसा त रिटर्न लानुभयो, खाने सामानहरू पनि मागेर लानुभयो। मलाई जस त्यो चाहिँ अलिकति राम्रो लागेको जस्तो लागेन होइन, मैले खाएको छैन।
हो हो हो।
त्यो साना बालखा उनीहरू नबुझ्ने बच्चाले चाहिँ खाइरहेको छ भने ल हामीले हिजो ल्याइदिएको सामान चाहिँ दिनु भनेर चाहिँ लिएर जानुभयो, ठिकै छ लानुभयो, केही फरक परेन।
हुन्छ म्याम, यो समयमा अब तपाईँ एउटा समाजसेवी व्यक्तित्व, यत्रो बच्चाहरूको अभिभावक हुनुहुन्छ र आगामी दिनमा उनीहरूको झन् पालन पोषण भयो, यो घटनाले उनीहरूको पनि मनोविज्ञानमा अलिकति असर परेको होला होइन, कतिपयको कुरा सुनेर, जिगज्याग सुनेर, भिडभाड सुनेर तपाईँ आफै पनि स्ट्रङ बन्नुहोला र बच्चाहरूलाई पनि एउटा
हजुर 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 हजुर। अनि कतिपय मिडियाले तिम्रो मम्मीले चाहिँ 50 लाखमा चाहिँ 50,000 भनेको कि 50 लाखमा चाहिँ किनेर ल्याएको भनेर चाहिँ के के भनिदिनु भयो अरे। अनि त्यो पनि चित्त दुखाइ छ बच्चाहरूलाई होइन, बच्चाहरूलाई चित्त दुखाइ छ।
बच्चाहरूलाई हो हो
र प्लिज बच्चाहरूलाई चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ मैले उनीहरूलाई त्यो भनेकै छैन। त्यो कारणले गर्दाखेरि जे भए पनि बच्चा बच्चै हो, बच्चामा चाहिँ यसो असर पर्ने काम गरिदिनु भएन। ठिक छ, हजुरहरूले चाहिँ त्यो बिस्कुट चाउचाउ माग्नु, बच्चासँग माग्नु भन्दा पनि मसँग मागिदिनु भएको भए म उनीहरूले खाइसकेको थिएँ, म किनेर ल्याएर चाहिँ दिन्थेँ होला नि त होइन।
हो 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 हो
र बच्चासँग चाहिँ हामीले दिएको हिजो चाउचाउ they, biscuit they भनेर माग्दाखेरि अलि मलाई पनि दुःख लाग्यो।
हो।